जस्मिन, आज महाशिवरात्रि पर्व हुन त हामीले बिहानैदेखि पाशुपत क्षेत्रबाट खबर सम्प्रेषण गरिरहेका छौँ र बिहानको तुलनामा अहिले त्यहाँ भक्तजनहरूको उपस्थिति कतिको छ हामीलाई जानकारी गराउनुहोस्।
शान्ति, हामी बिहान 6 बजेदेखि नै पशुपति क्षेत्रबाट प्रत्यक्ष प्रसारण गरिरहेका छौँ र यहाँ दृश्यमा पनि देख्न सकिन्छ कि बिहानको 6 बजेको 7 बजेको तुलनामा अहिले भक्तजनको भिड उल्लेखनीय मात्रामा वृद्धि भएको छ र त्यस्तै यहाँनिर शान्ति सुरक्षाका लागि पनि प्रहरीहरू त्यति नै मात्रामा तैनाथ गरिएको छ। यो दृश्यमा देख्न सकिन्छ कि यहाँनिर भक्तजनहरूको एकदमै भिड बढिरहेको छ भने आज फागुन कृष्ण चतुर्दशीका दिन शिवरात्रि मनाइने भएका कारणले गर्दा आजको दिन विशेष गरी शिवलाई खुसी पार्न सजिलो हुने दिन भएका कारणले गर्दा पनि भक्तजनहरू देशभरका शिवालयहरूमा एकदमै बाक्लो उपस्थिति आज देख्न सकिन्छ। त्यसै गरी पशुपति क्षेत्रमा पनि देश तथा विदेशबाट हजारौंको सङ्ख्यामा भक्तजनहरू पशुपति दर्शनका लागि यहाँ आएको हामी देख्न सक्छौँ। त्यस्तै यहाँ लामबद्ध भएर दर्शन गरेर फर्किने भक्तजनहरू फिर्किरहेको हामी देख्न सक्छौँ र हामी भक्तजनहरूसँग पनि कुराकानी गर्नेछौँ। शान्ति, हजुरको शुभ नाम बताइदिनुहोस् न।
जस्मिन, भक्तजनहरूको त्यो भिडभाड भिड व्यवस्थापनको लागि त्यहाँ सुरक्षा।
लाइनमा बसेर आयौँ, 3 घन्टामा आइपुग्यौँ।
जुन पोहोर परारको सालभन्दा यो साल के फरक पाउनुभयो अनि यो दर्शन गर्नुको महत्त्व थोरै के हो बताइदिनुहोस् न शिवरात्रिको।
शिवरात्रिको महत्त्व, शिवरात्रिको महिमा आफ्नै किसिमको छ। सबै नै यो सबै भक्तजनहरू एउटा आस्थाले यहाँ चाहिँ डोराएर ल्याएको छ र गत वर्षको तुलनामा यस वर्ष धेरै नै सजिलो भएको छ जस्तो लाग्छ मलाई चाहिँ। हामीलाई त्यसरी हामी दुईजना आएको थियौँ, हामी त्यो दर्शन गऱ्यौँ, सहज तरिकाले दर्शन गर्न पाइयो। भगवान्को दर्शन टाढैबाट भयो भने दर्शन गर्न पाइयो, धेरै खुसी।
हस्, धन्यवाद यहाँलाई।
धन्यवाद।
जय शम्भु।
हजुरको परिचय पाउन।
म जितेन्द्र शाह हजुर, म बनेपाबाट आएको।
हजुर कहाँदेखि आउनुभयो?
आज त धेरै 5 बजेदेखि तिलगङ्गाबाट बसेको, अहिलेसम्म दर्शन पाए जे होस्।
कस्तो लाग्यो तपाईँलाई पोहोर परार सालभन्दा यो वर्ष?
राम्रै छ, राम्रै हो।
शिवको आज दर्शन गर्ने शिवरात्रि, शिवलाई खुसी पार्ने दिन, अच्छा यसको महत्त्व थोरै के हो बताइदिनुहोस्।
हजुर,
र यो पशुपतिमै तपाईँ बनेपादेखि अरू नि शिवालयहरू थिए, पशुपतिमै आउनुको कारण चाहिँ के हो त?
महत्त्व त अब यो सदियोदेखि आइराखेको हो, सबैले नेपालले मानेको हो। हस्, thank you.
हस्, धन्यवाद। आउने भक्तजनहरूले यो पशुपति क्षेत्रमा आएर शिवको दर्शन गर्नाले चाहेको चिताएको वर पुग्ने र आज शिवलाई खुसी पार्न सजिलो हुने बताउँदै आएका छन्। र त्यस्तै देख्न सकिन्छ कि हामीले केही समय पहिला यहाँका एक स्वयंसेवकसँग कुरा गर्दा बिहानदेखि 5 देखि लगभग 10 लाखसम्म भक्तजनहरूले दर्शन गरेर फिर्किसकेको बताएका छन् भने अझै पनि आउने क्रम जारी छ। यसै गरी यो पशुपति क्षेत्रमा सुरक्षाको लागि नेपाल पुलिस, नेपाल सशस्त्र प्रहरी बल, नेपाली सेना, स्काउट लगायतका विभिन्न निकायहरू स्वयंसेवकको रूपमा पनि भूमिका निर्वाह गरिरहेको हामी देख्न सक्छौँ। र दर्शन गर्न पनि लामबद्ध भएर दर्शनार्थीहरू पशुपति परिसरभित्र छिरिराख्नु भएको छ। र आजको दिन विशेष गरी शिवको पूजाआजा गर्ने गरिन्छ र दृश्यमा देख्न सकिन्छ कि भक्तजनहरू लामबद्ध भएर आजको दिन शिवको पूजा उपासना गर्नका लागि पशुपतिभित्र गइराख्नु भएको छ। त्यस्तै देशभरका शिवालयहरूमा आज भक्तजनहरूको विशेष भिड लाग्ने गर्दछ। आजको दिन हिन्दू धर्मावलम्बीहरूका लागि एकदमै महत्त्वपूर्ण दिनको रूपमा लिइन्छ। भगवान शिवको उत्पत्ति भएको रातको नामबाट नामाकरण भएको यो पर्व कालरात्रि, मोहरात्रि, सुखरात्रि र शिव रात्रि नामक चार प्रमुख रात्रि मध्ये एक पवित्र पर्वको रूपमा विभिन्न पुराणहरूमा पनि वर्णित गरिएको छ। त्यस्तै फागुन कृष्ण चतुर्दशीका दिन मनाइने यस शिवरात्रि पर्वलाई सम्पूर्ण दिन दुखी र कष्टपूर्ण अवस्थामा रहेका प्राणीहरूको हृदयमा धर्मको उदय गराउने आशुतोष अथवा छिटै खुसी हुने भगवान शिवको रूपमा पनि लिइने गरिन्छ। र यस विषयमा हामी एकजना पशुपति विकास कोषका सदस्य सदस्यहरूसँग पनि कुराकानी गर्नेछौँ र हामी भक्तजनहरूसँग पनि कुराकानी गर्नेछौँ कि जुन यो पशुपति परिसरमा दर्शन गर्नको महत्त्व के छ यस विषयमा गर्नेछौँ। र त्यस्तै दृश्यमा देख्न सकिन्छ कि स्वदेश तथा विदेशबाट विभिन्न बाबाहरू आएर यतिखेर पशुपति परिसरमा बसेको हामी देख्न सक्छौँ। त्यस्तै 1500 साधु सन्त र 200 नागा बाबाभन्दा बढी बाबाहरू विदेश छिमेकी राष्ट्र भारतबाट महाशिवरात्रिको अवसरमा यस पशुपति परिसरमा आउनुभएको छ। र त्यस्तै हामीले केही समय पहिला यहाँ आउने भक्तजन पशुपति विकास कोषका सदस्यहरूसँग कुराकानी गर्दा पनि महाकुम्भको प्रभावले केही कमी आएको पक्कै पनि छ। तथापि पनि भक्तजनहरूको उल्लेखनीय मात्रामा यस पशुपति परिसरभित्र हामी भिड देख्न सक्छौँ। विभिन्न यहाँ स्काउट पनि स्वयंसेवकको रूपमा परिचालित छ भनी नेपाल प्रहरी, नेपाल सशस्त्र प्रहरी बल, नेपाली सेनाले दमदार र चुस्त दुस्त व्यवस्थापन मिलाइरहेको छ। त्यस्तै यस क्षेत्रमा स्वास्थ्य शिविर, खानेपानी लगायत अत्यावश्यक आवश्यकताहरू परिपूर्ति गर्नका लागि दमकलदेखि एम्बुलेन्स सहित सम्पूर्ण व्यवस्था पनि गरिएको पशुपति विकास कोषले जनाएको छ। र हामी यस विषयमा एक नेपाल स्काउटका सदस्यसँग पनि कुराकानी गर्नेछौँ कि यहाँको व्यवस्थापन के कसरी भइरहेको छ भनेर। हजुर, स्वागत छ, हजुरको परिचय पाउनु।
हजुर, म विवेक महतो, म चाहिँ डाइनामिक क्रुबाट। अहिले चाहिँ महानगरपालिकाले चाहिँ यो आयोजना गर्नुभएको यो सर्भिस क्याम्प हो, महाशिवरात्रि क्याम्प, जसमा चाहिँ हामी चारवटै गेटमा हेरिरहेका छौँ। रोभर रेन्जर लगायतका हाम्रा सिनियर स्काउटर्सहरू र स्काउट मास्टरहरू, लिडरहरू सबै आउनु भएको छ।
तपाईँहरू यहाँ एउटा स्वयंसेवकको भूमिका निर्वाह गरिराख्नु भएको छ। यो स्वयंसेवकको भूमिका निर्वाह गरिरहँदा वृद्ध असहायहरूका लागि के कस्तो व्यवस्था गरिएको छ र व्यवस्थापन के कसरी भइरहेको छ थोरै बताइदिनुहोस् न।
वृद्ध र असहायका लागि चाहिँ हामी के गर्दैछौँ भने अब हाम्रो नजरमा परेकाहरू सबैलाई चाहिँ उहाँहरूलाई चाहिँ डाइरेक्ट हामी भित्र मन्दिरको मुखमा लगेर छोडिदिन्छौँ, लाइनमा चाहिँ बस्नु पर्दैन है। अनि सके जति चाहिँ हामी असहाय र वृद्धलाई चाहिँ हामी स्वयं सेवक बनेर उहाँहरूलाई दर्शन गराएर बाहिर निकाल्छौँ।
यो बिहान 2:30 बजेदेखि पशुपतिका चारैवटा ढोका खुल्ला गरी भनिएको छ। यो लाइन कता कताबाट व्यवस्थापन गरिएको छ तपाईँलाई केही थाहा छ? र बिहानदेखि अहिलेसम्म कति जति भक्तजनहरूले दर्शन गरिसके होला नि त पशुपति क्षेत्र?
अनुमान गर्दा त अब धेरै नै होला, अब नम्बर त कति छ त्यो चाहिँ थाहा भएन, तर जे होस् एउटा चाहिँ जय बागेश्वरी गेट भयो, एउटा चाहिँ यताको गेट भयो र एउटा तिलगङ्गावाला गेट भयो। अनि त्यो चाहिँ जम्मा चारवटा गेट छ। अनि त्यो चारवटा गेटमा चाहिँ हामी जे होस् सर्भिस गरिरहेछौँ।
हस्, धन्यवाद यहाँलाई।
हस्।
हामीले नेपाल स्काउटका एक सदस्यसँग पनि कुराकानी गर्दा उहाँले व्यवस्थापन एकदम चुस्त दुस्त तरिकाले भएको बताउनु भएको छ र साथै नेपाल स्काउटलाई पनि काठमाडौँ महानगरपालिकाले यस स्थानमा स्वयंसेवकको रूपमा खटाएको पनि उहाँले जानकारी खुलाउनु भएको छ। देख्न सकिन्छ कि यस क्षेत्रमा जुन शिवको लागि पूजाआजा गरिरहेको हामी देख्न सक्छौँ। आजको दिन शिवरात्रिको दिन उपवास बसी ओम नमो शिवाय मन्त्र जप गरेमा सर्वसिद्ध लाभ भई यमलोक जानु नपर्ने धार्मिक विश्वास पनि रहिआएको छ।
जसबिन, भक्तजनहरूको सुविधाको लागि त्यहाँ आकस्मिक सेवाहरू कस्ता छन्? तपाईँको त्यहाँ जनप्रतिनिधिहरू कसैसँग कुराकानी भएको छ यो विषयमा?
शान्ति, केही समय पहिला हामीले त्यस विषयमा एकजना पशुपति विकास कोषका सदस्यसँग कुराकानी गर्न खोज्दा उहाँले अहिले कार्यव्यस्तताका कारण नभ्याउने बताउनुभयो। तर जहाँसम्म हामी बिहानदेखि यस स्थानमा बसेर प्रत्यक्ष प्रसारण र स्थलगत रिपोर्टिङ गरिरहँदा ठाउँ ठाउँमा एम्बुलेन्सहरू राखिएको थियो भने ठाउँ ठाउँमा शिविरहरू पनि राखिएको थियो। त्यस्तै यहाँ केही परतिर नेपाल आर्मी र रेड क्रसको समन्वयमा रक्तदानको कार्यक्रम पनि सञ्चालन गरिएको छ। भनी यहाँ अत्यावश्यक सेवा जस्तै कोही केही कारणवश केही भएमा, दुर्घटना भएमा यहाँनिर एम्बुलेन्सहरूको पनि व्यवस्था गरिएको हामीले दृश्यमा केही समय पहिला देखाएका थियौँ र देखेका पनि थियौँ शान्ति। र समग्रमा हेर्ने हो भने पशुपति विकास कोषले यस वर्ष राम्रो व्यवस्थापन गरेको भनेर प्रतिक्रिया पनि आइरहेको छ। र फेरि पनि हामी यस विषयमा एकजना भक्तजनसँग कुराकानी गर्नेछौँ कि उहाँलाई यसको व्यवस्थापन कस्तो लाग्यो भनेर। हजुर, स्वागत छ यहाँलाई।
ल धन्यवाद।
हजुरको परिचय पाउँ।
म दीपक शाह,
हजुर कहाँदेखि आउनुभयो? हजुर आइरहँदाखेरि यहाँको व्यवस्थापन कस्तो लाग्यो? दर्शन गर्न सहज अप्ठ्यारो वातावरण के कस्तो थियो?
म नेपालगञ्जदेखि आएको। अब यहाँको चाहिँ नि वातावरण आज एकदम हर्षोल्लास उत्साहपूर्ण छ। सबै मान्छेहरूको सहभागिता एकदमै ठुलो अत्याधिक भिड छ र अझै यसलाई चाहिँ नि व्यवस्थित छ, तर अझै धेरै व्यवस्थित हुन चाहिँ नि त्यहाँ लाइनको चाहिँ नि उसमा चाहिँ राम्रो त्यति राम्रो चाहिँ नि ऊ भएको छैन। अरू चाहिँ सम्पूर्ण रूपमा चाहिँ एकदम व्यवस्थित छ।
हजुर नेपालगञ्जतिर नि शिवालयहरू थिए, तर तपाईँ प्रमुख शिवको स्थल पशुपतिनाथै आएर शिवरात्रिको अवसरमा शिवको दर्शन गर्नु, यसको महत्त्व के छ? हाम्रो धार्मिक अनुसार हिन्दू धर्मको धार्मिक इतिहासमा यो शिव अथवा शिवरात्रिको महत्त्व के हो थोरै दर्शाइदिनुहोस् न।
अब भगवान शिव सबै देवताको पनि देव आराध्य देव महादेव हुन्। त्यसैले अब हामीले चाहिँ पशुपतिनाथ पनि भगवान शिवको चाहिँ प्रमुख आराध्य देव महादेवको प्रमुख स्थल हो। त्यसैले यहाँ हर कोही भक्तजनको चाहिँ मनोकाङ्क्षा पूर्ण हुन्छ भनेर सबैजना चाहिँ आराध्य देव महादेवको भक्त दर्शन गर्न आएका हुन्छन्। त्यसै उद्देश्य बोकेर म पनि आराध्य देव महादेवको भक्त भएको हुनाले म पनि दर्शन गर्न आएको।
जुन यो पशुपति विकास कोषले यहाँनिर सुधार गर्नुपर्ने पक्षहरू चाहिँ के के देख्नुभयो तपाईँले?
अब पशुपति विकास कोषले चाहिँ नि यहाँ धेरै कुराहरू चाहिँ सुधार भएको छ। अब यहाँ चाहिँ नि अब भक्तजनहरूको लागि चाहिँ नि पहिलाभन्दा चाहिँ धेरै हरेक वर्ष जस्तो सुधार त भइरहेको छ। अझै पनि त्यो यो भित्री भन्दा पनि अलिकति धेरै मात्रामा स्वयंसेवकहरू चाहिँ बाहिर खटाउनु पर्ने चाहिँ आवश्यकताको महसुस गरेको छु मैले।
हस्, धन्यवाद यहाँलाई।
धन्यवाद।
हामीले केही भक्तजनसँग पनि कुराकानी गऱ्यौँ र उनीहरूले पशुपति विकास कोषलाई केही सुझावहरू पनि दिएका छन् कि अझै पनि जुन पशुपति विकास कोषले जुन यो पशुपति परिसरभित्र भन्दा पनि बाहिर केही सुरक्षाकर्मीहरू खटाउनु पर्ने उनीहरूले बताएका छन् र यसप्रति पशुपति विकास कोषको ध्यान जानु पनि जरुरी छ। र त्यस्तै अहिले हामी दृश्यमा देखाइरहेका छौँ कि जुन यस पशुपति परिसरभित्रबाट शिवको दर्शन गरी शिवको पूजाआजा गरी फिर्किनेको भिड लागिरहेको छ। त्यस्तै बाहिरबाट पनि मानिसहरू भित्रिने क्रम जारी नै छ र बिहानदेखि नै हामी यहाँ रहेर प्रत्यक्ष प्रसारण र स्थलगत रिपोर्टिङ गरिरहँदा हजारौँको सङ्ख्यामा दर्शनार्थी आउने र जाने क्रम बढिरहेको छ र झन् दिन छिप्पिँदै गयो त्यही अनुसार भक्तजनहरूको पनि भिड बढ्ने क्रम जारी छ। र अहिलेको अवस्थामा हेर्ने हो भने पशुपति परिसरभित्र भक्तजनहरूले भरिभराउ भइसकेको अवस्था छ। र जसरी हामी दृश्यमा देख्न सक्छौँ कि यहाँनिर सन्यास बाबाहरू पनि आफ्नो स्थानमा बसिराख्नु भएको छ र केही समय पहिला यहाँनिर भजन मण्डलीमा भजन पनि भइरहेको थियो र त्यो केही समय स्थगित भएको छ र हामी केही समयपछि फेरि भजन मण्डलीबाट पनि प्रत्यक्ष प्रसारण गरिने नै छौँ। र हामी फेरि पनि एकजना पशुपति विकास कोषका सदस्यसँग कुराकानी गर्न खोज्दा उहाँले कार्यव्यस्तताका कारण अहिले भ्याउनु भएको छैन। र यो दृश्यमा देख्न सक्छौँ कि पशुपति परिसर विभिन्न फुलमालाहरूले सजी सजाउ गरिएको छ। पशुपति मन्दिर परिसरमा शिवरात्रिको तयारीका लागि मात्रै 40 लाखको फुल र 10 लाखको बत्तीले सजाइएको छ। पशुपति क्षेत्रमा शिवरात्रिको बेला फुल, माला र बत्तीको अत्याधिक प्रयोग गरिएको छ। कोषले यसपटक भने फुल र बत्तीको सजावटका लागि मात्र 50 लाख रुपियाँ छुट्याइएको बताइएको थियो र त्यही अनुरूप अहिले हामी यो दृश्यमा देख्न सक्छौँ कि विभिन्न फुल, रङ्गीचङ्गी फुल र बत्तीहरूले पशुपति परिसर सजिएको छ। विभिन्न भित्ताहरूमा विभिन्न देवी देवताको आकृतिहरू पनि कोरिएको छ भने त्यस्तै विभिन्न गेटहरूमा रङ्गीचङ्गी फुलहरूद्वारा को पनि हामी दृश्यमा देख्न सक्छौँ।
र यहाँ देख्न सक्छौँ कि महाशिवरात्रि तथा सेना दिवसको अवसरमा पारेर वीरेन्द्र अस्पतालले पनि आकस्मिक स्वास्थ्य सेवा सञ्चालन गरेको छ यहाँ। त्यस्तै यसपालिको जुन यो शिवरात्रि लक्षित गरेर पशुपति विकास कोषले पनि 4000 भन्दा बढी स्वास्थ्य सुरक्षाकर्मीहरू यस स्थानमा खटाइएको छ भने यो महाशिवरात्रि तथा सेना दिवसको अवसर पारेर 2000 श्री वीरेन्द्र अस्पतालले सञ्चालन गरेको आकस्मिक स्वास्थ्य सेवा पनि सञ्चालन गरेको छ। र पशुपति क्षेत्रभित्र यस्ता विभिन्न क्षेत्रहरूमा विभिन्न ठाउँमा पनि यस्ता आकस्मिक सेवा स्वास्थ्य सेवाहरू सञ्चालन गरिएको हामीले पाएका थियौँ। र त्यस्तै विभिन्न ठाउँहरूमा एम्बुलेन्स, दमकल, खानेपानी इत्यादिको व्यवस्था गरिएको छ। र यो वर्ष हामीले अहिलेसम्म विभिन्न भक्तजनहरूसँग कुराकानी गर्दा पनि पशुपति विकास कोषले यो वर्ष व्यवस्थापनमा एकदमै ध्यान पुर्याएको बताएका छन् भने केही भक्तजनहरूले पशुपति विकास कोषको कमी कमजोरी पनि औँलाएका छन् र आगामी दिनमा त्यसलाई सुधार्न पनि सल्लाह दिएका छन्। र अब को यहाँ अहिलेको वर्तमान अवस्था हेर्ने हो भने भक्तजनको अझै पनि भिड बढ्ने आकलन गरिएको छ। शान्ति।
हस्, जानकारीको लागि धन्यवाद जसबिन। दर्शकवृन्द, आज महाशिवरात्रि पर्व देशभरका शिवालयमा विधिपूर्वक पूजा आराधना एवं दर्शन गरी मनाइँदैछ। हामी बिहानैदेखि पाशुपत क्षेत्रबाट प्रत्यक्ष प्रसारणमा यहाँहरूलाई खबर सम्प्रेषण गराइरहेका छौँ र यो सिलसिला आज दिनभरि नै जारी रहनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।